यही घर हो नि, हामी अर्कोमा त पसिनौ नि, यहीँ छिरेको।
यहाँ छिरेको।
कति सानो हुनुहुन्छ नि नाना त। म त
सुम्निमाको छेउमा त है झन् साह्रो।
भएको छ होला नि हजुरहरू नि नाना।
झोला चिन्नु
हेलो गाइस, नमस्ते, सेवा दाक्सो सबैजनामा सुम्निमा खालिङ च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज चाहिँ हामी भने कहाँ छौँ भने स्वागत छ तपाईँलाई।
नमस्ते।
स्वागत अरे त ऊ पनि
नमस्ते भनेको नहाँसौँ।
आफै स्वागत भन्नुहुँदैछ। आज चाहिँ हामी कहाँ छौँ भने बानेश्वरमा छौँ। अनि कसकोमा आएको हो भने तपाईँहरूले देख्नुहुन्छ रिदम अनलाइन टिभी सम्पदा लिम्बू नानाकोमा। उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको। अनि म चाहिँ दिनको दिन फ्रेस हुँदै, ठिक हुँदै, राम्रो हुँदै। अनि तपाईँहरूलाई एउटा खुसीको कुरा के बताउन चाहन्छु भने मेरो नयाँ फोन हो यो, नयाँ फोन लिएको भ्लग बनाउनलाई, भिडियो बनाउनलाई। अनि हामी यहाँ गेटमा छौँ, नानाकोमा जान्छौँ अनि सबै देखाउने छु तपाईँलाई नानासँग भेट। नानाको चाहिँ यहाँ हेर्नुहोस्, यही घर हो, यही घर हो नि, हामी अर्कोमा त पसिनौ नि, यहीँ छिरेको छ है।
यहाँ छिरेको जस्तो लाग्यो।
अब जान्छौँ। नाना खै त्यो फोनबाट फोन गरौँ त, फोन निकाल त माथि।
हेर्नुहोस् है।
अनि एडभान्समै सबैजनालाई ह्याप्पी होली। अनि के भन्न चाहन्छु भने सम्पदा नानाले चाहिँ पहिला पनि कस्तो लाइट अँधेरो आयो त, पहिला पनि धेरै सपोर्ट गर्नुभएको। अनि उहाँलाई भेट्दै आउँदै भिडियो बनाउँदै तपाईँहरूलाई यहाँनिर के के हुन्छ। ढिलो भयो आज, कति बजिसक्यो?
3, 3:30 भइसक्यो नि।
3:30 4 बज्न आँटिसक्यो। यसपछि हामी एडिट गर्न जानुपर्छ फेरि आनन्दनगर, धेरै काम छ। तपाईँहरूलाई ल माथि गएर हामी देखाउँछ ब्याक क्यामेराबाट नानाकोमा पुगेको। हामी अब नानाको स्टुडियोमा आइसकिसक्यो, अफिसमा। सम्पदा लिम्बू नानालाई स्वागत छ सुम्निमा खालिङ च्यानलमा।
हाई, नमस्ते नमस्ते।
आज चाहिँ केही इन्टरभ्यू कोही थिएन गेस्ट?
छ अब
अब हो, म चाहिँ ढिलो आएछु नि त। उहाँको अफिस हो,
अफिस फोहोरै पर्छ। आउनु नि दिदी।
के फोहोर हुनु। आउनु आउनु नाना, नानाकोमा यहाँनिर आएर अब हामी के के हुन्छ सबै देखाउनु। यसो भेटघाट मात्रै नानासँग। आज फोन लिएको, अब चाहिँ रेगुलर बनाउने। अनि आज पनि किन छुटाउनु भनेर तपाईँलाई नानाको अफिस देखाउँछु म। यात्रा हेर्नु भएको छ होला नि हजुरहरू नि। नानाको मुनि टक्क यत्रो यहाँनिर के पो हो ठ्याक्कै, यो के पो अरे मितिरी मार्गदेखि छिर्छ है। अनि यहाँ रेस्टुरेन्ट छ अगाडि। यो घरमा चाहिँ नानाको अफिस हो। हाम्रो पहिलो इन्टरभ्यू पनि नानाकोमै सबैभन्दा धेर गएको छ नि होइन, बिहापछि सिक्किम पनि पुग्नु भएको नानै भाइ
म सिक्किम पुगेको नि हाम्रो सुम्निमाको घरमा।
इन्टरभ्यू लिँदा होइन बहिनीहरूसँग। नानासँग भेट्न आएको यस्तै हो, फ्रेस हुँदै अब नजिकको सपोर्ट गर्ने मान्छेहरूसँग पहिल्यैदेखिको भेटघाट गर्दै आएको। म चाहिँ यहाँ नानासँग बसेर गफ गर्छन्। भाइ आइदिनुहोस् त, खिचिदिनुहोस्। हेलो, हाम्रो क्यामेराम्यान बिजी हुनुहुन्छ, आएर खिचिदिनुहोस् ल। नानाको इन्टरभ्यू लिने आज चाहिँ म।
राम्रो निक्ल्यो है।
मलाई मजाको सिनहरू है,
पानी पर्न आँटे जस्तो छ है।
नयाँ फोनबाट हो नि त हौ, किस्तामा लिएको फोन। ल उहाँ खिचिदिनुहोस् ल यत्तिकै। म पनि गएँ नानासँग यसो कुराकानी गर्न। आउनुहुन्छ, आउनु, तपाईँ पनि बस्नु, गफ गरौँ हामी। लु सबैजनालाई हाम्रो सम्पदा नानालाई स्वागत छ सुम्निमा खालिङ अफिसियल च्यानलमा।
ल नमस्ते। ल हाम्रो सुम्निमा खालिङको चाहिँ अफिसियल च्यानल युट्युब च्यानलमा मलाई पनि यहाँ ठक्क खिच्नको लागि आउनुभएछ।
हजुर,
अब त्यो सुम्निमालाई अब के भन्नु होइन, उसको अहिलेको जुन अब पछिल्लो समयको प्रगतिहरू देख्दाखेरि एकदमै खुसी लागेको छ होइन। र मैले उसलाई
त्यो घटना गाली गर्नुभयो नि अफ क्यामेरा, मजाले गाली भेटेर बस्यो म।
अब त्यही त, अब अस्ति जुन भिडियोहरू आएको थियो, म पनि एकदमै कस्तो नराम्रो फिल भयो क्या सुम्निमाको। किनभने मैले अघि उसले पनि भन्यो कि हामी त पहिला चाहिँ उसको घरमा गएको थियौँ सिक्किम भ्रमण गर्दाखेरि, अनि उसको मम्मी अनि उसको बहिनी कान्छी बहिनीसँग भेटेको थियौँ, मासु भात खाएर त्यो पुरा मेजमान खाएर आएको थियौँ होइन। अनि एकदमै बहिनी जस्तो फिल हुन्छ उनीहरू चाहिँ मलाई होइन। अनि अब अस्ति पनि मैले उसलाई भनेको, हेर बहिनी आफ्नो लाइफ हो होइन, यो लाइफ फेरि फेरि पाइँदैन, यसलाई चाहिँ एकदमै सुन्दर बनाउनु पर्छ। त्यो चाहिँ तिम्रो हातमा हुन्छ। मान्छेको लाइफमा दुःख सुख पीडा सबैको लाइफमा आउँछ, तिम्रोमा मात्र होइन, मेरोमा मात्र होइन, सबैले दुःख भोग्नुपर्छ। तर त्यो दुःखमा हामी आत्तियौँ भने, हामीले आफूले आफूलाई चाहिँ गति छाड्यौँ भने चाहिँ झन् हामी वर्स हुँदै जान्छौँ। त्यो भएर चाहिँ राम्रो बाटोमा हिँड्नुपर्छ, केही गर्नुपर्छ है भनेर मैले पहिला पनि उसलाई धेरैपल्ट सम्झाउँदै आएको हो, तर हामी बिचमा अलिक कनेक्सन पनि थिएन होइन।
हजुर, म त गायबै भएको थिएँ नि 1-1.5 वर्ष त, त्यसरी निस्क्यो ब्लास्ट भएर।
अनि त्यो तर त्यो गायब चाहिँ कहाँ थियो त्यतिखेर? म उसको र मेरो कुराकानी भएको छैन, कहाँ थियो तिमी भन त लु आज।
म त कहाँ थिएँ त्यो अर्कै दुनियाँमा, अर्कै अब डिप्रेस भएर घरभित्रै बस्ने त्यस्तो त्यस्तो थियो के। अनि त्यही भएर त निस्क्यो अस्ति त्यस्तो ब्लास्ट आयो। त्यसपछि धेरैले सपोर्ट गर्नुभयो, सम्झाउनु भयो, नानाहरू जस्तो मान्छे धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको अब दर्शकहरूको माया यति धेरै पाएको छु त अहिले त अब त मलाई त पुरै हिम्मत आउँछ नि त, म यस्तो मान्छे यस्तो गर्नुहुन्न, अब पहिला जस्तो बन्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने पोजिटिभ भाइब आइसकेको छ। त्यही भएर अहिले चाहिँ अब भ्लग भन्दा पनि सानो सानो अब आफ्नो फ्रेस हुन, दिमाग माइन्ड फ्रेस बनाउन नानाहरू एकदमै सपोर्ट गर्नुभएको मलाई। पहिला हाम्रो फर्स्ट इन्टरभ्यू रिदम अनलाइन टिभीमै फर्स्ट इन्टरभ्यू सिक्किमको पनि बहिनी मम्मीहरूको सबै छ। अनि नानाहरूकोमा गएर बस्थेँ म, के ललितपुर सबै सपोर्ट गर्नुभएको हो नि त नानाहरूले। अनि अघि गाली पनि गर्नुभयो, सम्झाउनु भयो अफ क्यामेरा।
त्यही त होइन, अब क्यामेरा त मैले गाली पनि गरेको छु उसलाई, तिमीले के गरेको हो यताउता भनेको छु। तर अहिले चाहिँ म अब गाली गर्दिनँ, उसलाई सम्झाउँछु।
नर्सहरू
जे होस् अहिले राम्रो बाटोमा हिँडिराखेको छ, यो चाहिँ कन्टिन्यू हुनु पर्यो र केही गर्नु चाहिँ पर्यो है सुम्निमा, गर्दैछौ, केही गर्नु पर्यो।
हजुर
तिमीमा खुबी छ, कला छ होइन।
हजुर।
मान्छेको लाइफ भनेको त्यो मैले अघि भने नै होइन, तलमाथि भइहाल्छ क्या, सबैको लाइफ यस्तै हो। तर हामी चाहिँ त्यही पीडा सम्झेर रुँदै कराउँदै बस्यौँ भने आफूलाई चाहिँ झन् साह्रो वास्तै नगर्ने यस्तो हुँदो रहेछ क्या। तिमीले जब आफूले आफूलाई माया गर्छौ नि, अनि मात्रै अरूले माया गर्छ क्या। तिमीले पहिला आफूलाई माया गर्नु पर्यो, आफूलाई सम्मान गर्नु पर्यो, अनि मात्र अरूले गर्छ। तिमीले आफूलाई बनाउनु पर्छ, अनि मात्र तिमीलाई अरूले मान्छ, सम्मान गर्छ। त्यो भएर यो बाटो ठिक छ, भ्लगहरू बनाउँदैछौ, अब के केहरू छ सबै गर्दैछौ। अब हामीले सक्ने के के सपोर्टहरू चाहिन्छ हामी गर्दै जाउँला होइन, भन्नुहोस् त, हो कि भन्नुहोस् त?
हो नि, त्यही भनिरहेको छु।
उहाँ त साथी है, उहाँ हाम्रो बालकुमारी दिदी होइन, मलाई एकदम साथ दिनु।
अहिले चाहिँ हाम्रो सुम्निमाको साथी हुनुहुँदो रहेछ, दुवैजना आउनु भएको छ। अब तपाईँ पनि अलिकति अग्रज भएको हिसाबले अलिकति उसलाई सम्झाउँदै गर्नु होला होइन, केटाकेटी त होइन, तथापि पनि मनहरू कहिलेकाहीँ बरालिन्छ क्या।
त्यही त हो नि।
ल
म डर नानालाई भेट्न त म त डराउँदै आएको थिएँ है, घरबाट भेटौँ कि नभेटौँ भनेर।
अब नानाले गाली गर्नुहुन्छ मलाई भन्दै आएको।
मलाई रिस उठिरहेको थियो नि, मैले उसलाई कल पनि नगरेको, त्यो अस्तिको घटना पछाडि मैले सुम्निमालाई कल पनि नगरेको।
म
उसले कल गरेपछि नाना यस्तो यस्तो भनेपछि चाहिँ मैले अलिकति फिल गरेँ। कहिलेकाहीँ हुन्छ मान्छेबाट गल्तीहरू हुन्छ होइन, त्यस्तो समयहरू पनि हुन्छ। तर मान्छेले गल्ती गर्यो भन्दैमा सबैले उसलाई खेद्नै पर्छ भन्ने पनि छैन होइन, सबैको लाइफमा त्यस्तो हुन्छ। त्यस कारणले गर्दा अहिले धेरैले माया गर्नु भइराखेको देखेको छु र अब माया नै गरिदिनु।
सपोर्ट गर्नुभएको छ सबैले,
हाम्रो सुम्निमाले केही गर्नुहुन्छ होइन।
त्यही माया सम्हालेर अघि बढिरहेको छु। अन्त कमेन्ट
मेन त कस्तो भने अब सिक्किम हामी नेपाली नै भए पनि सिक्किमवासी होइन, नेपाल आउँदाखेरि चाहिँ उसलाई चाहिँ एउटा अभिभावक फिल विहीन फिल चाहिँ नहोस् भन्ने पनि थियो मलाई पहिला पनि। अनि त्यो भएर पनि मैले उसलाई भेटेको थिएँ। अनि उसलाई मैले त्यतिखेर पनि हामीसँग पनि सुम्निमा केही समय पनि बसेको थियो होइन। त्यो चाहिँ के भने मैले पनि एउटा अभिभावकत्व दिनु चाहिँ खोजेको थिएँ सुम्निमालाई।
हजुर।
अब
अनि त उहाँको दिदी हाम्रो नाना सन्जु नाना, उहाँले पनि उहाँको घरमा कति बस्यो, कति सपोर्ट गर्नुभएको पहिलाको घटनामा पनि। त्यो बिचमा पनि त्यसपछि म उठ्न पर्थ्यो आफूले, अब बिमारकै कारण पनि भन्दै गऱ्यो, अलिक मेरो पनि गल्तीहरू छ होइन, म अघि बढ्न सकेन। अन्त तपाईँहरूको अब साथ सपोर्ट अहिले यति धेरै छ कि यो सपोर्टहरू यो मायाहरूले नै म अगाडि बढ्न सक्छु। त्यही भएर फ्रेस हुँदैछु धेरै, अब औषधिहरू पनि घट्दै जान्छ बिस्तारै। त्यसरी नै अब पहिला जस्तै सबै कुरामा ब्याक हुनेछु। त्यो भन्दै नानासँग भेटघाट भयो, अफिस पनि देखायो मैले नानाको होइन, डरै डरै खिचेको फर्स्टमा त, अनि क्यामेरा अफ गरेर एकछिन गाली सुनेर बोल्नु भएको।
ल ठिक छ, खुसी लाग्यो। ल राम्रो प्रगति गर्दै जानु है त।
हुन्छ हुन्छ। अनि हुन्छ नानालाई धेरै धेरै धन्यवाद होइन। उहाँ चाहिँ जहिले पनि जतिखेर पनि मेरो दिदी जस्तै सब जे पर्दा पनि, अस्ति म धेरै दिन बोलिनँ, डर लागेको थियो, त्यसपछि मैले आफै कल गरेँ, नाना यस्तो यस्तो भएको खासमा भनेर। अनि नाना अब छोरी मान्छे हो, उहाँले धेरै स्ट्रगल दुःख पाउनु भएको, दुःख गर्नुभएको बुझिहाल्नुहुन्छ होइन। अनि म आउँछु भेट्नु, फ्रेस हुन्छ, सेयर गर्छु भनेर भ्लगहरू बनाउँदैछु भने, अनि उहाँले पनि हेर्नुभएको अनि राम्रो सपोर्ट गर्नुभएको छ। त्यही भएर अब नानाको यहाँनिर अफिस छँदैछ। अब हामी गाउँको अहिलेसम्म बिदा भएको खिच्छौँ। एकछिन हामी क्यामेरा अफमा फेरि एकचोटि गाली सम्झाउने हुन्छ एकछिन, अनि त्यसपछि नमस्कार गरेर बिदा लिएको खिच्छौँ है। अहिले हुन्छ, हस् नाना, धन्यवाद।
ल हस् हस्, thank you. ल ल, ओके, बाई बाई। ल
नाना र म चाहिँ फेरि सेकेन्ड राउन्ड गाली खाएर चटपटे बनाउनलाई। कति सानो हुनुहुन्छ नि नाना त। म त
सुम्निमाको छेउमा त है झन् साह्रो।
मेरो छेउमा त। अब हामी चटपटे खान्छौँ नानाकोबाट। अनि यहीँ हो यो के पो अरे नाना, चिया चियालयमा ठ्याक्कै।
चियालय
तपाईँहरू पनि यसो अफिस भिजिट गर्न आउनुहुँदा हुन्छ। मेरो यो भिडियोहरू हेर्नुहुने सबैजनाले रिदम अनलाइन टिभी पनि हेरिदिनु होला। नानालाई सबैले चिन्नुहुन्छ नि, सिक्किममा त चिन्नुहुन्छ सबजनाले।
सिक्किमको।
गङ्गाले त्यो घटनापछि सम्पदा नानाकोमा गइहाल गइहाल त गइहाल भन्दै फोन गरेको थियो कि रुँदै, त्यो सबै भिडियो आएपछि। अनि म नानाकोमा गएँ भने त मैले गाली भेट्छ, त्यत्रो दिन औषधि पनि छुट्यायो, किन त्यस्तो केयरलेस गर्यो भनेर अलिअलि त गाली गर्नुहुन्छ भनेर डरै डरै आएको। अब चाहिँ हामी गएर चटपटे बनाएर खान्छौँ। अनि त्यसपछि नानाकोमा गएर अझ पनि भिडियो ढिलो हुन्छ, तर पनि तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि म यत्रो ठिक भएको छु। यसै गरी माया गरिदिनु होला। अनि मेरो मोनिटाइज हुन वाचिङ टाइम अलिक पुगेको छैन, सबजनाले फुल फुल भिडियो हेरिदिनु होला। त्यो बोरिङ बोरिङ भए पनि अब अहिले त भ्लग मलाई त्यति ऊ पनि पहिला भिडियो त खेलेको, त्यो क्यामेराको अगाडि जाँदै एक्टिङ गरेको मात्रै, त्यो भ्लग बनाउनु कहाँ आउँदो रहेछ त। म अहिले पो थाहा पाउँदैछु भ्लग पनि कति खतरा रहेछ भ्लग बनाउनेहरू पनि भनेर। ल हामी चाहिँ अब गएर खान्छौँ, अनि त्यसपछि गएको खिच्छौँ। मनी प्लान्ट, ए मनी प्लान्ट खिच्नु परेन, पैसा कमाउनु त जोरदार छ नानालाई।
ए यो चाहिँ नदेखाउनु प्लिज। होइन, यो चाहिँ नदेखाउनु यार, यो चाहिँ नदेखाउनु।
यता
हाई गाइज,
अघि स्वागत छ भन्दा के पो भन्नुभयो तपाईँले? स्वागत छ किचनमा हामी चटपटी बनाउने हो अब, अनि खाने अनि जाने हो। फेरि अब पछि मात्रै नानाकोमा यहाँनिर डरसरी आएको, गाली पनि खायो, बसे पनि। किचन छ नानाहरूको त अफिसमै। लु अब चाहिँ हामीले चटपटी पनि खायौँ नानाकोमा, उहाँ बाबुले बनाएर दिनुभयो है।
चटपटे खायो,
अनि नाना चाहिँ अब इन्डमा किन बिदा माग्दा छैन भन्नुहुन्छ भने नानाको चाहिँ गेस्ट आउनु भएको छ, इन्टरभ्यू लिइराख्नु भएको छ स्टुडियोमा। अनि हामी चाहिँ अजय दादाकोमा गएर माकुलुङ टेलिभिजनमा गएर इन्ड गर्ने भनेको थियो, तर दादाहरू आज बाहिर हुनुहुन्छ अरे, बिजी हुनुहुन्छ अरे आज। अनि त्यो भएर चाहिँ हामी उता जानु पाएनौँ, हामी यहीँबाट भिडियो अपलोड गर्छौँ। त्यसो भन्दै हाम्रो बालकुमारी दिदीलाई बाई बाई गर्दै सबैजनालाई धेरै धेरै धन्यवाद।
निक्लेको
अनि अब यसरी नै भिडियो अहिले त यो त अब हामी कहाँ छौँ के छौँ म के गर्दैछु भनेर अपडेट दिएको मात्रै हो। यसरी नै सधैँभरि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन सुम्निमा खालिङ च्यानललाई चाहिँ। अनि यसो भन्दै लास्टमा के भने हाम्रो हिमेश सर र मेघा दिदीलाई चाहिँ बधाई दिन चाहन्छु। अनि उहाँहरूले त अब धन्यवाद त दिएको दिएकै छु, तर बधाई हिजो चाहिँ उहाँहरूको घरको के भन्छ त्यो घर बनाउनलाई मट्टी माटो के पूजा गर्नुभएको थिएछ, त्यो भएर चाहिँ उहाँहरूलाई बधाई दिँदै मिस गरेछु, मिस you सबैजनालाई, माइसा छोरीलाई मिस गर्दै सबैजनालाई, मेघा दिदीलाई एकदम मिस गरेको छु भन्दै यही भिडियो मार्फत तपाईँहरू सबैलाई बाई बाई भन्न चाहन्छु। अनि एडभान्समा ह्याप्पी होली, होलीमा पनि भिडियो आउनेछ, रमाइलो गर्नुहोला।
होली खेल्नु।
त्यसो भन्दा bye bye, love you all, bye bye गरिदिनु।
Bye bye.
सम्पदा नानालाई पनि thank you भन्दै, सम्पदा नानालाई पनि तपाईँहरूले नदेख्नु भए पनि उहाँ उतापट्टि हुनुहुन्छ, उहाँलाई पनि उहाँको तर्फबाट पनि बाई बाई।
सबैको तर्फबाट बाई बाई।